प्रतिशोध साधेको भनेर जनताले भनेका छन्। रविलाई फसाइएको नेपाली जनताहरू,
को जनताले भन्नु? कुन चाहिँ झोलेले भन्नु? को जनता फुटाइँदैन? त्यसको गाला फुट्ने गरी हान्देऊ न।
जनतालाई तपाईँले फुटाउन मिल्छ?
को गाला फुट्ने गरी हान्नु त्यसको?
जनतालाई फुटाउन मिल्छ?
को जनता?
जनतालाई,
कुन चाहिँ झोले?
आम नागरिक युवराजजी,
नेपाली जनता, आम
छैन छैन
आम नागरिक।
नागरिक।
छैन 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 छैन। नागरिकले सहकारी ठग भनेका छन्, केही झोलेहरूले बुद्धि आएको छैन।
हजुर,
रवि लामिछानेलाई जुन दिन सहकारी ठग हो भनेर म जाहेरी हाल्दै थिएँ नि, त्यो दिन रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए कि थिएनन् भन्नुहोस्? त्यस असार महिनामा त रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थियो। असार गएको असारमा रवि लामिछाने 4 महिना उनी चाहिँ तपाईँको गृहमन्त्रीको कुर्सीमा बसे। त्यो बेलामा उनले के गरे भन्दाखेरि चाहिँ त्यही केसका मान्छेहरू सहकारी ठगीमा जेल चलान हुँदै थिए, अनि उनी गृहमन्त्री कसरी भए? हो त्यसै गरी जसरी रवि लामिछाने सत्तामा हुँदा आफू अपराधी होइन भने गृहमन्त्री भए, त्यसै गरी धनराजहरू जोग्य, ऋषिकेशहरू जोग्य, त्यो त रवि लामिछानेले सिकाएको हो। जसरी रवि लामिछानेले आफ्नो पासपोर्ट काण्डमा चाहिँ मुद्दा नचलाऊ भनेर नमस्कार गरेर चाहिँ त्यसलाई चाहिँ मुद्दा चलाइएन, त्यसै गरी एमालेका मानव तस्कर नेताको पनि मुद्दा फिर्ता लियो। कैदीहरूको विषयमा कुरा नगर्नुहोस्, म कैदीको विषयमा बोल्न आएको होइन।
उहाँको आरोप पुष्टि भएको छैन, किन कैदी भन्नु?
होइन, कैदी हो, कैदमा होइन, आरोपी कैदी हो, कैदी हो ल।
आरोपित भन्नु न, आरोपित भन्नु, आरोपित भन्नु। कसरी कैदी भन्नु?
अहिले म पूर्वपक्षमा गएको कैदी हो, जेलमा बस्ने मान्छेलाई कैदी भन्छ।
आरोपित भन्नु न, आरोपित भन्नु।
तपाईँ पढेर आउनुहोस्।
आजको दिनमा रविजी थुनामा जानुभएको छ।
हो,
युवराज सफलले रविजीलाई यति खेद्यो, यति खेदे, त्यो खेदाइ सफल भयो जस्तो लाग्छ। अब
एक नम्बरमा युवराज सफलले रवि लामिछानेलाई खेदो भन्ने कुरा चाहिँ भ्रमजन्य छ नै।
तपाईँ खेद्नु भएन, हेर्नु त सुरुवात दिनबाटै।
मैले केपी ओलीकामा जाँदाखेरि म त जबलेस भएँ, के गरौँ बा भनेपछि केपी ओलीले तपाईँको चाहिँ उहाँलाई जब दिएको रहेछ। केपी ओलीकामा जबलेस भएर पुगेँ, म कहाँ हपलेस भएर आएँ, मेरो नागरिकता छैन, म के गरौँ? नागरिकता छैन भनेदेखि अब तिमीले चाहिँ मुद्दा हालेर भए पनि नयाँ नागरिकता पाउँछौ, पुरानै विवरणको नयाँ नागरिकता पाउँछौ तिमीले भाइ भनेर मैले सम्झाइ बुझाइ गरेर उसलाई मैले मुद्दा हालेर नागरिकता बनाएर, खल्तीमा नागरिकता बनाएर मैले पठाइदिएँ रविजीलाई।
रविजीलाई
अनि त्यसपछि सहकारी काण्डमा ठगी ठगी भन्न थाले, तिमी ठगी हो कि होइन के हो पत्ता लगाऊ भनेर पहिलोचोटि तपाईँको चाहिँ अब संसदमा गएर चाहिँ उजुरी दिने, संसदीय समितिमा होइन, त्यसपछि तपाईँको चाहिँ अब यता सहकारी विभागमा प्रहरीमा जाने मान्छे पहिलो मान्छे म हो। हेर्दै जाँदाखेरि उहाँ अब सहकारी ठगीमा पनि अहिलेसम्मका प्रमाणहरू तथ्यहरूका आधारमा दोषी हुनुहुँदो रहेछ, त्यही भएर उहाँ जेल जानुभएको छ।
होइन, अब तपाईँले विरोध
होइन, दोषी नै प्रमाणित भइसक्यो हो र रविजी अहिले?
अहिले उच्च अदालतले चाहिँ उहाँ अहिले दोषी नै देखियो, त्यही भएर छोड्न मिल्दैन, भित्र हाल्नु भनेर पठाएको अवस्था छ। अहिले सर्वोच्चमा उहाँ चाहिँ थुनामुक्त भएर चाहिँ बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर अहिले सर्वोच्चमा जानुभएको छ। र टेकप्रसाद ढुङ्गाना श्रीमानको इजलासमा रवि लामिछानेको मुद्दाको यतिखेर चाहिँ बहस भइरहेको छ, हेरिङ भइरहेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ सर्वोच्चले उच्चकै आदेशलाई सदर गर्छ भन्नेमा म विश्वस्त छु।
होइन सफलजी, तपाईँले विरोध गर्दा गर्दै यतिसम्म चाहिँ तपाईँले आँखै बन्द गरेर विरोध गर्न भएन कि? कसरी पक्राउ गर्यो उहाँलाई?
मैले होइन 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 मैले कसरी विरोध गरेको छैन।
पक्राउ पुर्जी बिना त्यसरी पक्राउ गर्न मिल्छ र भने?
तपाईँले एउटा कुरा म भनिदिन्छु, युवराज सफललाई आजसम्म कुनै पनि अदालतमा उभिएको छैन, सर्वोच्च बाहेक। सर्वोच्चमा पनि मुद्दा हाल्ने सिलसिलामा गएको छु, कहीँ तारिक ठाउँमा गएँ होला। मलाई कसैले मुद्दा लगायो भने, फौजदारी कसुर या कुनै कसुर छ भने प्रहरीले बकाइदा तपाईँलाई फलानु मुद्दामा फलानुको जाहेरीले यो मुद्दामा तपाईँलाई अदालतको आदेशअनुसार यो मितिमा चाहिँ तपाईँ विरुद्ध पक्राउ पूर्जी आएकोले तपाईँलाई चाहिँ अत्यावश्यक छ भने अत्यावश्यक, नभए नर्मल पक्राउ पूर्जी थमाइएको छ भन्छ।
अन्त शयन कक्षमा बसेर लेखेको के हो?
मेरो कुरा सुन्नु न, तपाईँ जान्ने भन्ने को भने
होइन, शयन कक्षमा बसेर लेखेको के हो भने?
शयनमा बसेपछि टोइलेटमा बसेपछि के मतलब तपाईँलाई?
शयनमा बसेर त्यसरी पक्राउ पुर्जी अनि अन्तिम इच्छा सोध्न मिल्छ?
को हो तपाईँ त्यो सोध्ने? तपाईँ को सुन्नु, तपाईँ बढी बोल्दै हुनुहुन्छ क्या, तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् धैर्यतापूर्वक।
अन्तिम इच्छा सोध्न मिल्छ? हजुर
तपाईँलाई मैले के भने अब रवि लामिछाने चाहिँ पहिलोचोटि मुद्दा लागेको भए होइन, तपाईँले भने जस्तै अदालतमा गएर पक्राउ पूर्जी ल्याएर समाइन्थ्यो।
हजुर हजुर
उहाँ त होइन नि त, उहाँ त पक्राउ परेर हिरासतमा बसेर तपाईँको चाहिँ विभिन्न चाहिँ अदालतमा घुमेर त्यहाँ गएर धरौटीतिर निस्केको। जिल्लाले धरौटीमा छोड्ने आदेश गर्यो, जिल्लाको आदेशका विरुद्धमा तपाईँको चाहिँ उहाँहरू सबैजना जानुभयो, सरकारी वकिल पनि गयो। सरकारी वकिलले यो प्रतिवादीलाई चाहिँ अहिले पढ्नु तपाईँ बोल्न नखोज्नुहोस् है, होइन, तपाईँले यो प्रतिवादीलाई भित्र राखेर चाहिँ अब अनुसन्धान गर्नु, अब चाहिँ मुद्दा अगाडि बढाउनु भनेर उच्चले भनौँ होइन, त्यसको विरुद्धमा रवि लामिछाने जानुभयो भनेपछि त अनि अब त्यहाँनिर चाहिँ एकचोटिको हुन्छ पक्राउ पूर्जी भने, त्यही भएर त्यो जायज छ।
हजुर हजुर
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, एउटा बलात्कारी तपाईँको चाहिँ विदेशमा थियो, भागेर लुकेर हिँडेको हो।
हजुर,
अब त्यो एयरपोर्टमा आइपुग्यो, अदालतले त अलरेडी फलानालाई पक्राउ गर्नु, आदेश कार्यान्वयन गर्नु भन्ने हुन्छ। अनि अब त्यसलाई हजुर नमस्कार, म चाहिँ फलानु, तपाईँलाई फलानु अदालतको मेरो कुरा सुन्नु,
होइन, उहाँले लाइभमा आएर म पक्राउ हुन्छु भनिराख्नु भएको थियो। फेरि मानव अधिकारवादीहरूले पनि यो मानव अधिकारको हनन भयो भन्नुभएको छ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ।
हजुर,
अनि नमस्कार हजुर, तपाईँलाई चाहिँ हामी पक्राउ गर्नुपर्ने भयो, अदालतको आदेश छ, सोधेर बस्छु म भन्छ कि झ्याप्प छोप्छ पहिला। त्यसले गर्दाखेरि जहाँ भेटे पनि अनि लेखेको छ शयन कोठामा गएर पक्रिनु हुँदैन, राति पक्रिनु हुँदैन, बुढाबुढी सुते बेला पक्रिनु लेखेको छ कहीँ?
अनि अन्तिम इच्छा सोध्न मिल्छ त्यसरी? अन्तिम इच्छाको मतलब थाहा छ हजुरलाई?
अन्तिम इच्छा
अन्तिम इच्छा के हो भनेर सोध्न मिल्छ भन्नु त?
होइन, त्यो चाहिँ अलिकति ब्लन्डर मिस्टेक हो होइन, प्रहरीले त्यो हिसाबले सोधे होइन, तर त्यो भुलदङ्गा हुँदाखेरि
त्यो अब हजुरले डिफेन्ड गर्न नलाग्नु। अन्तिम इच्छा सोध्ने भनेको तपाईँले सादा भाषामा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
होइन ठिक छ होइन। के भयो त अनि अन्तिम इच्छा सोधेर?
अन्तिम इच्छा सोध्नु भनेको कुन बेला भन्दा मिल्छ थाहा छ?
अन्तिम इच्छा के छ, अन्तिम कुरा के छ भनेर अरूले सहयोगी मार्फत सोधेको छ, त्यो पनि आइसक्यो। धेरै भ्रम नफिजाउँ, कुनै सहयोगी मार्फत चाहिँ सोधेको हो क्या, केही छ कि भनेर सोधेको
अब के हुन्छ त? अब 2082 मा के हुन्छ त? रवि लामिछानेलाई आज अन्तिम दिनमा छौँ, के हुन्छ उहाँको राजनीतिक यात्रा?
होइन। रवि लामिछानेको त तपाईँको पर्सा जिल्ला अदालतमा पनि उहाँको मुद्दा दर्ता हुने क्रममा छ। अहिलेसम्मको कानुनसम्मत विधिसम्मत तरिकाले रवि लामिछाने जेल गएको हुनाले आजैको मितिले रवि लामिछाने छुट्ने सम्भावना छैन। हदै भयो भने आज कारण देखाउ आदेशसम्म हुनसक्छ, तर मलाई लाग्छ यहाँभन्दा अगाडि नै रवि लामिछानेको विषयमा दर्जनौँ दिनसम्म सहकारी ठगी प्रकरणमा बहस भएको हुनाले रवि लामिछानेको पूर्वपक्षको यात्रा, जेल यात्रालाई नै सदर गर्ने सम्भावना चाहिँ म देख्छु।
भनेपछि रवि लामिछानेको राजनीतिक यात्रा 2082 मा फर्किने सम्भावना छैन।
कहिले फर्किने होला त 84मा उहाँको काम भनेको 84 कटेका आमा हजुरबा हजुरआमाहरूलाई भेट्ने, फलफुल दान गर्ने, चक्लेट सक्लेट दिने, फलफुल दिने काम हो। त्योभन्दा अर्को उपाय छैन उहाँको।
भनेको रविजीको राजनीतिक यात्रामै ब्रेक लाग्ने वाला छ।
सक्यो, पूर्ण विराम लाग्यो। किनभने तपाईँ एउटा कुरा भन्छु, दुनियाँमा पख्नु न, तपाईँ यदि बुझ्नुहोस् कि दुनियाँमा कोही मान्छेले छिटो यदि प्रगति गर्छ भने, टुप्पाबाट यदि कोही पलाउँछ भने त्यसको आयु पनि तपाईँको त्यही अनुसारको हुन्छ।
चितवनमा उपनिर्वाचन हुन्छ भनेपछि
त्यसपछि त्यसको चाहिँ प्रगतिको जुन स्थायी भएर रहने कुरा हुन्छ नि, त्यो पनि चेन्ज हुन्छ क्या। कहाँ पुग्यो मान्छे भन्दा टुप्पामा पुग्यो भने हेर्दाखेरि टुप्पामा भने एकैचोटि टुप्पा हेर्दाखेरि भुइँमा ब्ल्याङ्ग लडे आउँछ।
राजनीति गर्नलाई 15 वर्ष जेल बसेको 50 वर्षको इतिहास मात्रै हुन पर्ने, मान्छेले प्रभावित, जनताले प्रभावित पारे एकैचोटि आउन नपाइने।
होइन, जेलै बस्नुपर्छ भन्ने छैन, तर गल्ती गरेपछि जेल बस्नुपर्छ।
होइन, जेलै बस्ने हो भने
केपी ओली पनि धर्म ढकालको घाँटी रेटेर 14 वर्ष जेल बसेर आएका हुन् ज्यान केस, ज्यान मुद्दामा, उनी आफैले स्वीकार गरेका छन्।
अनि एकैचोटि 6 महिनामा राजनीतिमा आउँदा चाहिँ के बिग्रिन्छ?
को
रवि लामिछाने जसरी आए टुप्पाबाट पलाएको भन्न थाल्नुभयो भने त
हो, जसरी आए त्यसरी गए,
कहाँ गएको छन्? अदालतले फैसला गरे छैन,
ताली बजाएर आए, घन्टी बजाएर गए, सकिगयो, के काम थिएन
अदालतको फैसला आउन बाँकी छ नि।
छैन। 5-7 वर्ष त अझै लाग्छ, अहिले सम्भावना छ।
नेपालको हामीले पृष्ठभूमि नै हेर्ने हो भने तपाईँले भने जस्तै जेल बसेका मान्छेहरू, खारिएका मान्छेहरू, अब त रविजीको सर्टिफिकेट झन् बढेर आउँछ होला राजनीतिक यात्रामा, होइन र? जेल बस्नुभयो, अब त झन् दक्ष हुनुभयो उहाँ, कि कसो तपाईँले भन्नुहुन्छ राजनीतिक सक्यो अरे?
जेल होइन, जेल बसेर दक्ष हुन्छ भने त एउटा बलात्कारको केसमा, हत्या केसमा बसेका मान्छेलाई ल्याएर चाहिँ पार्टी सभापति बनाएर सांसद मन्त्री बनाइदेऊ न भने त्यो त तपाईँको त जेल बस्ने भनेको एउटा त राजनैतिक आस्थाको बन्दीका रूपमा जेल बस्ने कुरा अलग कुरा हो। अनि ज्यान मारेर गएको मान्छे म नेता बन्छु, 20 वर्ष बसेर नेता बन्छु भनेर पाउँछ? एउटा बलात्कारीको केस, एउटा ठगी सङ्गठित अपराध जस्तो मुद्दामा जेल बसेको मान्छे अनि त्यसले चाहिँ अनि सेलिब्रेटी बन्छु भनेर हुन्छ?
तर जनता त
बुद्धि नआउने झोले हो, झोले हो।
युवराजजी, तपाईँलाई जानकारी गराउँ, आजको दिनमा रासोपासँग 48 लाख चाहिँ सदस्य आइसक्यो।
पख्नु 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 4800 भने होला, बेसी हावा कुरा हो।
48 लाख, 48 लाख युवराजजी
कसले गर्ने? तपाईँले गरेर आउनुभयो, फ्यास्स गयो।
सदस्यता छ उनीहरूको।
देशभरि सङ्गठन विस्तार छन्,
के सदस्य छैन छैन, त्यही भएर होला उहाँ इलाममा चाहिँ चिलिम चढ्नु भएको, त्यही भएर होला तपाईँको चाहिँ वडा अध्यक्षमा तपाईँको चाहिँ बल्ल कसले सपोर्ट गरेर एउटा जितेको।
84मा हेर्नु न, क्लिन स्विप रे।
छैन छैन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। रवि लामिछानेको पार्टीले के गर्छ अलग कुरो, तर रवि लामिछानेको राजनीति पनि सकियो। अब फौजदारी कसरमा जेल बसेका मान्छे, उहाँको राजनीति पनि छैन, उहाँको केही पनि छैन। 84मा हुन्छ उहाँको मिसन। 84 पुगेका बाआमा हजुरआमाहरूलाई फलफुल खुवाउने, चक्लेट खुवाउने
तर रासोपाले महाधिवेशन सारेको सारै छ। यो भनेको रवि लामिछाने आउनुहुन्छ, महाधिवेशनमा उपसभापतिमा फेरि उठ्नुहुन्छ, फेरि निर्वाचित हुनुहुन्छ भनेर नै होइन र?
होइन होइन होइन। कुन बिरालोले कहाँ बच्चा सार्छ, कुन बिरालोले मुसा कहाँ मार्छ, कसले घर सार्छ, कोठा सार्छ, महाधिवेशन सार्छ, त्यो मेरो मतलब कुरा भएन, त्यो उहाँहरूको कुरा होला। तर रवि लामिछानेको पोलिटिक्स सकियो। मैले यति कुरा भने।
रविजीलाई चाहिँ सक्यो राज्यले, त्यही भन्नुभयो।
रवि होइन, रविजीलाई राज्यले होइन कि कानुनले सक्यो, कानुनको दफाले सक्यो।
किनभने यहाँ होइन, तपाईँ यस्ता हावा कुरा तपाईँहरू त्यही भनेपछि अलि डलर झर्छ भनेर मरिगए झर्नेवाला छैन मैले भन्नु।
होइन, राज्य लागेर हो, राज्यले प्रतिशोध साध्ने गरी रविजीलाई खेदे खेदै गर्यो।
किनभने रवि लामिछानेलाई कुन चाहिँ अदालतले यो राजनीतिक प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण तरिकाले चाहिँ यो प्रतिशोध साधेको देखेर यो मुद्दा खारेज भई ठहर्छ भनेर कुनै अदालतले खारेज गरेको छ?
युवराजजी, गीता बस्नेतको केस तपाईँलाई थाहा छ,
सुन्नु सुन्नु सुन्नु, गीता बस्नेतको, सीता बस्नेतको, अर्को तपाईँको चाहिँ के अरे यो ऋषिकेश पोखरेलको, धनराज गुरुङको छन्, अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ।
धनराज गुरुङको केस थाहा छ, ऋषिकेश पोखरेलको थाहा छ। अनि उनीहरूलाई चाहिँ नि घरमै गएर सल्युट गरेर चाहिँ
तिन होइन तिनलाई तपाईँले एउटा कुरा ए मिश्रजी, तपाईँ
स्पष्टीकरण लिने, अनि रविजीलाई चाहिँ खेदे खेदे गर्ने, त्यो के हो प्रतिशोध नभए?
एउटा कुरा बुझ्नुहोस्। तपाईँले एउटा कुरा के बुझ्नु भएको छैन भने राजसभा बोलेन, दुर्गा प्रसाईले कुरा नल्याउनु न,
अब दुर्गा प्रसाईको मैले सम्पर्क जोडेँ, दुर्गा प्रसाईलाई ल्याउन सक्ने मान्छेले जीबी राईलाई ल्याउन सक्दैन भने पुलिसले।
होइन? त्यो कुरा अहिले म तपाईँलाई भन्छु है, विषयान्तर नगर्नुहोस् तपाईँहरू, बिचमा आएर विषयान्तर नगर्नुहोस्।
होइन, मैले त्यही विषयमा छ, जीबी राई
होइन, रविजीकै विषयमा किन चाहिँ प्रतिशोध साध्ने तरिकाले सरकार अगाडि बढ्यो?
म भन्छु यो प्रतिशोध साधेको भनेर कुन चाहिँ अदालतले भन्नु लु भन्नुहोस् त?
आम नागरिकले त्यही भनिरहेको छ आजको दिनमा।
को आम नागरिक होइन, अनि आम नागरिक सुन्नु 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 सुन्नु, मलाई के भयो त अनि?
सामाजिक सञ्जाल हेर्नुहोस् न तपाईँ युवराजजी, तपाईँकै कमेन्टमा आजको दिनमा रिपका रिप छन्, याद गर्नु होला।
गुड लक भन्ने मान्छे जेलमा छ, रिप भन्ने मान्छे रेलमा छ, के भयो त अनि मलाई? मलाई के फरक पर्छ? मलाई केही फरक पर्दैन। कुरा तपाईँले के बुझ्नुहोस् भने मैले तपाईँलाई भन्न खोजेको कुरा, रवि लामिछानेका विरुद्धमा मैले जाहेरी दिँदै गर्दाखेरि रवि लामिछाने चाहिँ गृहमन्त्री बन्नुहुन्थ्यो, केही केसका मान्छेहरू जेल जाँदै थिए, तर मान्छेलाई आज सहकारी ठग भनेर भोलिपल्ट बिहान पक्रेर लगेको हो र अनि त्यही राति पक्रेर लगेको होइन। एक डेढ वर्ष तपाईँको चाहिँ एक डेढ वर्ष कम्तीमा पनि उहाँको चाहिँ अनुसन्धान भयो। त्यसै गरी ऋषिकेश पोखरेलका विषयमा, धनराज गुरुङको विषयमा कतिपटक सिआइबीमा लगेर बयान लिएको कुरा तपाईँलाई थाहा छ नि। ऋषिकेश पोखरेलको त श्रीमतीलाई पनि तपाईँको अदालतमा लगेर 10 लाख कति धरोटीमा छोड्यो भन्ने कुरा पनि आयो।
तर ससम्मान सल्युट गरेर घरमै गएर चाहिँ नि स्पष्टीकरण लिने, अनि रवि लामिछाने चाहिँ खेदे खेदे गर्ने।
अनि रवि लामिछाने सेल्युट गरेन? सुन्नु, होइन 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 होइन, मेरो कुरा सुन्नु न, तपाईँको सुन्नु सुन्नु, तपाईँको यहाँ सुन्नु, तपाईँ सुन्नु, नेपालको ऐन अनुसारको सहकारी ठगी सङ्गठित अपराध जस्तो मुद्दामा यसलाई भित्र राख्न पर्छ, बाहिर राख्न मिल्दैन भनेर उच्च अदालतले दोषी ठहर गरेको मान्छे अहिले मुद्दा नसकिँदा जेलसम्म यो दोषी छ, त्यही भएर भित्रै बस्छ, यसलाई प्रमाण नष्ट गर्छ भनेर तपाईँको चाहिँ भित्र हालेको एउटा कैदीका बारेमा तपाईँले मसँग क्वेसन नसोध्नुहोस्, कैदीहरूको बारेमा तपाईँ नभन्नु।
हाम्रो विषय के हो भने युवराजजी एउटा एकछिन मात्र भन्नु, सुन्नुहोस्। होइन, हामीले एउटा जान्न खोजेको युवराजजी,
होइन होइन, हो भयो, बन्द गर्नुहोस् त, बकवास बन्द गर्नु। म कैदीहरूको बारेमा बोल्न म यहाँ आएको होइन, अरू कुरा गर्नुहोस्। जसरी रवि लामिछानेलाई तपाईँको चाहिँ हिजो गृहमन्त्री बनाए, सत्ताले बनायो नि त, आज त्यही सत्ताले धनराजहरूलाई सुविधा दियो। यसका विरुद्धमा मैले 3वटा उजुरी मैले दर्ता गरिसकेको छु। अब 82 सालमा चाहिँ अब यो तपाईँको चाहिँ के अरे धनराज गुरुङ, ऋषिकेश पोखरेल, अनि एउटा राप्रपाको सांसद, काङ्ग्रेसको सांसद, यी अरू छुटपुट केही एमालेका चाहिँ सहकारी ठग नेताहरू, यिनका विरुद्धमा एउटा चाहिँ जाहेरी नै कसरी लेख्ने जाने भन्ने विषयमा मैले छलफल गर्दैछु होइन।
ऋषिकेश पोखरेल, गीता बस्नेत लगायतका एउटा हामीले जान्न खोजेको।
म सुन्नु सुन्नु, मैले हेर्दैछु, त्यही भएर यी सहकारी ठगहरूलाई पनि जेल हाल्ने। अर्को कुरा तपाईँलाई मैले भन्छु, अहिलेसम्म 7,000 8,000 भन्दा बढी सहकारी ठगीमा संलग्न व्यक्तिहरू जेलमा छन्। अब रवि लामिछानेलाई छोड्ने भनेपछि त तिनलाई पनि त छोड्नु पर्ला नि त। अरूलाई चाहिँ जेल हाल्ने 5,000 10,000 50,000 हिनामिना गर्नेलाई जेलै कोच्या छ। अनि रवि लामिछानेलाई चाहिँ किन भित्र न के अरे बाहिर छोड्ने? त्यसले गर्दाखेरि सबै सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ। सबै मुद्दामा अनुसन्धान गर्दाखेरि दोषी देखेकालाई कारवाही जेल हाल्ने, मान्छेलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर मैले आवाज उठाएको छु। त्यसैले गर्दाखेरि हामी यहाँ
होइन, युवराजीले भनेअनुसार एकदमै सही कुरा। तपाईँले भनेअनुसार जो जो दोषी छन् सबलाई कारवाहीको दायरामा ल्याउनै पर्छ र न्यायालयले जस्तो खालको चाहिँ गतिविधि गरिरहेको छ सबैले न्याय पाइरहेको छ।
हो भने तपाईँले अध्ययन गरेर आउनुहोस्। तपाईँले अध्ययन गर्नु भएको छैन, तपाईँले रवि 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 अलिक डलर झर्छ बढी भनेर रवि रवि भन्नुभयो, यो त म जान्दछु नि, म बुझ्दछु नि। त्यसले गर्दाखेरि
तपाईँकै अध्ययन अनुसार भनिदिनुहोस् न, गीता बस्नेतलाई के भयो, ऋषिकेश पोखरेललाई के भयो, धनराज गुरुङलाई के भयो?
म भन्दैछु के भन्दैछु भने यो तपाईँको चाहिँ सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारी माफिया रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो मान्छेलाई पक्रेर जेल हालेको। तर नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकालेर देख्नुभयो, राजनैतिक प्रतिशोध भयो भनेर कसैले आन्दोलन गरेन। केबी उप्रेती भन्ने सहकारी माफिया, सहकारी ठगको नेकपा एमाले प्रोटेक्सन गरेको मेन मान्छे हो। केबी उप्रेती भन्ने मान्छे यतिखेर कहाँ छ त भन्दाखेरि चाहिँ जेलमा छ। नेकपा एमाले राजनीतिक प्रतिशोध भयो भन्ने विज्ञप्ति निकाल्यो, ढोरपाटनको मेयर एकजना के नेपाली रे, देवकुमार नेपाली भन्ने, यिनी पनि तपाईँको चाहिँ जेलमा छन् अहिले, पैसा दिन्छु भनेर कतिको दिइ पनि सके। अनि यिनले खोइ कुनै राजनीतिक प्रतिशोध भएन। अनि रवि लामिछानेलाई मात्रै तपाईँको चाहिँ पक्राउ गर्दाखेरि, कारवाही गर्दाखेरि चाहिँ कसरी भयो तपाईँको चाहिँ यहाँ राजनीतिक प्रतिशोध? त्यसैले गर्दाखेरि यी सबै मान्छे जेलमा छन्। अब तपाईँले भनेका मान्छे अहिले उल्लेख गरेका धनराजका कुरा गर्नुहोस्, मनराजका कुरा गर्नुहोस्, अरू विभिन्न मान्छेका कुराहरू तपाईँ गर्नुहोस्, ती मान्छेहरू उप अनुसन्धान पटक पटक भएको छ। अब तथ्य प्रमाण बिना त कसैलाई कसैले मुद्दा चलायो भने भोलि त्यो अदालतले चाहिँ छोडिदिन्छ, ढिला हुन्छ। त्यही भएर हदम्याद पनि भएको हुनाले धनराज गुरुङमाथि, ऋषिकेश पोखरेलमाथि, होइन, गीता बस्नेतमाथि, अरू एमाले काङ्ग्रेसकै सांसदहरू पनि प्रदेश स्तरका मान्छेहरू पनि त्यहाँ जोडिएका छन्। यी सबैका विषयमा अनुसन्धान भएको छ, यिनीहरूलाई दायरामा ल्याइन्छ। आज आरोप लाएर भरे पक्रिने अनि भोलि अदालतमा पेस गरेर प्रमाण पुगेन भनेर सहकारी ठगहरू बाहिर निस्क्यो भने त्यो जिम्मा कसले लिन्छ?
अनि सफलजी, त्यो रासोपाको जनसभा सुरु हुँदै गर्दा जब रवि बोल्न ठ्याक्कै थालेका थिए त्यति बेला पक्राउ गरिएको कुराले पनि त एक हिसाबले चाहिँ प्रतिशोध साधेको भन्न त पायो नि रासोपाले।
तपाईँले लिने, मैले लिने हो? त्यस्तो
खोल्ने भन्दै थिए सरकारका गतिविधिहरू
बोल्नै दिएन नि रविजीलाई, जनसभामा बोल्न दिएन।
एउटा सुन्नु, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई म 1-1.5 वर्ष अगाडिको एउटा घटना सम्झाउँछु। रिगल ढकाल भन्ने त खुब तपाईँले नाम सुन्नुभयो, तपाईँहरूको मिडियाबाट चाहिँ नयाँ नयाँ समाचार जान्थ्यो। राष्ट्र ज्यान केसमा हिँडेका मान्छे राष्ट्रपतिले चाहिँ माफी दिएपछि उनी के गरे, छुटे। फिल्मी शैलीमा उनले हल्ला गरेर डनगिरी देखाए। फलस्वरूप युवराज सफल पहिलोचोटि बोल्ने यस्तो मान्छे हो, रामचन्द्र पौडेललाई वनवास पठाइदिन्छु भनेर धम्की दिएको थिएँ मैले, त्यो तपाईँहरूलाई थाहा छ। त्यसपछि हामी सर्वोच्चदेखि दुनियाँ पीडित परिवार, हामी सबै आम नागरिक, मिडिया होइन, मानवाधिकारवादी सबै हामी लागेर रिगल ढकाल भन्ने एउटा हत्यारालाई त्यो जेल हामीले पठाइदियौँ हो। त्यो मान्छे चुप लाएर गएर घरमा बसेर कुटो कोदालो गरेर बस्या भए कसले के गर्थ्यो? च्याउ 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 म्याउ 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 गर्दाखेरि तिनी जेल गए।
यो भनेपछि बोल्नै नपाइने हो।
सुन्नु सुन्नु, हत्याको अभियोग लागेको मान्छे राष्ट्रपतिले छोडो भन्दै बोल्न मिल्छ? त्यही रवि लामिछाने पनि कि त अदालतले उसलाई तपाईँको चाहिँ अब निर्दोष हो भन्नु पर्थ्यो कि मुद्दा खारेज हुनु पर्थ्यो। त्यो बेलामा उहाँले जे गरे पनि मिल्थ्यो।
अनि सफलजी पर्सामा झुलाएको देख्नु भएन, कहिलेसम्म नबोलिकन बसे सरकारले अदालतले गर्न सक्थ्यो भने पर्सामा किन मुद्दा अगाडि बढेन त?
तपाईँ ए छोड्नु, मेरो कुरा सुन्नु, तपाईँ क्वेसनको उत्तर सुन्नुहुन्न।
त्यसरी झुलाएको झुलाइ गरेपछि मान्छे बोल्नु परेन
म भन्छु, म यो कुरो तपाईँलाई भन्छु। त्यसले गर्दाखेरि रवि लामिछानेलाई न कुनै क्लिन चिट दिएको, न कुनै तिनका मुद्दा खारेज भएको, तँलाई प्रतिशोध राखेको मुद्दा भनेर डस्टबिनमा फाल्दै भएदेखि एउटा कुरा हुन्थ्यो। त्यसैले गर्दाखेरि रवि लामिछानेले चुरीफुरी देखाए। बुझ्नु पऱ्यो नि त। म भनेको चाहिँ सहकारी ठगको आरोपित हो, सङ्गठित अपराधको म आरोपित हो, म सम्पत्ति शुद्धिकरण मुद्दाको आरोपित हो, मेरो मुद्दा चलिरहेको छ, मैले चुप लाएर बस्नुपर्छ। मुद्दा राजनीतिक प्रतिशोधपूर्ण छ भनेर खारेज गर्यो भने देखिस् त नेपाली जनता हो, यी ठुला टाउकेले मलाई सिद्ध्याएको हो कि होइन भने अब जनता सबै गएर फुलमाला लाउँथे कि त। तर उहाँले धैर्य गर्न सक्नु भएन। सहकारी ठगीको आरोपित, सङ्गठित अपराधको आरोपित, सम्पत्ति शुद्धिकरणको आरोपितले धैर्य गर्न सकेन, चुरी फुरी देखाउन थालेपछि अदालतले सिद्ध्याइदियो।
हो। तपाईँ जस्तो बुद्धिजीवी मान्छेलाई प्रतिशोधको अर्थ थाहा छ कि छैन? यही नै त प्रतिशोध हो नि मैले भन्न खोजेको कुरा।
ए तपाईँको सहकारी ठगको आरोपित लागेको मान्छेले बोल्न पाइन्छ? सफाइ भएर आएको हो भने बरु मलाई भन्नुहोस् त्यतिखेर। रविजीलाई कहाँ गएर सहयोग गर्नुपर्छ म गर्छु, तर आफ्नो टाउकोमाथि दर्जनौँ मुद्दा छ, अनि त्यस्ता मुद्दे राजहरू हामीसँग ठुलो कुरा गर्ने मुद्दा लालु हामी, त्यस्ता मुद्दा बोकेर हिँड्ने मान्छेहरू अनि ठुलो कुरा गरेर चाहिँ यताउता गरेर मिल्दैन। उहाँलाई पहिला उहाँको मुद्दा खारेज गरेर आउनु पर्यो या क्लिन चिट पाउनु पर्यो। त्यति गर्दा गर्दै पनि राज्यले पेलो भने भन्नुहोस् न, हामी पनि भन्छौँ राजनीतिक प्रतिशोध हो।
पर्साको मुद्दा किन अगाडि बढेर तपाईँले त्यसमा आवाज उठाउनु, रविजीलाई छिटो दोषी प्रमाणित गर्न पर्यो राज्यले भन्ने त्योमा आवाज उठाउनु।
होइन होइन होइन। अनि रवि लामिछानेले भनिसाथ चाहिँ के मुद्दा दर्ता गरिहाल्नु पर्ने, अनुसन्धान गरिहाल्नु पर्ने, अनि रवि लामिछाने भनेकै मितिमा हिरासतमा पठाउनु पर्ने, अनि उसले भनेकै मितिमा छोड्नु पर्ने। रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले, त्यसले गर्दाखेरि हदम्याद छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्याद छ। केही थप मुद्दाहरू पनि आएका छन्, पर्सा प्रहरीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिरहेको छ। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ। यसमा तपाईँले कुनै पनि टाउको नदुखाउनुहोस्। रवि लामिछाने विरुद्ध हालेका मुद्दा राजनैतिक प्रतिशोध हो भनेर खारेज भएको छ भने प्रमाण ल्याएर यहाँ पछार्नुहोस्, मेरो चुनौती छ।
उच्चको विरुद्ध सर्वोच्च गइसक्नुभयो उहाँ,
सुन्नुहोस्, रवि लामिछानेले क्लिन चिट पाए भन्ने पत्र कहीँ छ भने यहाँ ल्याएर पछार्नुहोस्, होइन भने डलर झर्छ भनेर त्यस्ता चाहिँ कैदी। तपाईँ पत्रकारिता सिद्धान्त पढेर आउनुहोस्।
आरोपित हो कि होइन?
आरोपित कैदी होइन, हिरासतमा भएको भए आरोपित हुन्थ्यो, अहिले उहाँ कैदी हो।
उहाँको आरोप पुष्टि भइसक्यो। हजुर,
कति नम्बरको कैदीमा राखेको छ हेर्नुहोस् त गराउँमा, त्यो तपाईँ बुटोलको चाहिँ हिरासत के अरे त्यो जेल घरमा गएर हेर्नुहोस् त, भित्तामा लेख्या हुन्छ यति नम्बरको कैदी भनेर लेख्या हुन्छ। आरोपित भनेर लेखेर चाहिँ कैदी भनेर लेखेर चाहिँ गरे
आरोप पुष्टि नभइकन आरोपित होइन्छ कि होइँदैन ल भन्नु त?
होइन। होइन, जिल्लाले चाहिँ निर्दोष पनि देखिएन भनौँ, तर धरोटीमा छोडो, उच्चले हालिदियो भित्र।
अब सर्वोच्चमा जानुभएको छ, सर्वोच्चले छोड्न पनि त सक्छ नि।
होइन, छोडेर आउनु न होइन, छोड्दैन, मलाई सोध्नु न भने
तपाईँ ठोकुवा गरेर कसरी भन्न सक्नुहुन्छ? तपाईँलाई किन सोध्ने? तपाईँलाई कसरी थाहा हुन्छ?
होइन। युवराज सफल न्यायाधीश सो सरहको मान्छे हो,
कसरी के छ यो कुरा?
तपाईँले आफूले आफूलाई न्यायाधीश भन्न मिल्छ युवराजजी?
सो सरहको मान्छे भने न्यायाधीश तपाईँले भनेकै छैन नि। विज्ञता छ त मेरो, अब के गर्नुहुन्छ तपाईँले अब भन्नु न त? न्यायाधीश सो सरहको मान्छे हो।
तपाईँले न्यायालयलाई च्यालेन्ज गर्नुहुन्छ युवराजजी?